हाम्रो आमा बुवा एन्ड कर्म दिने हाम्रो बुवा सुभाष कुर्मे सर हुनुहुन्छ, उहाँको लागि एक जोरदार ताली। एन्ड डिएक्सन कम्पनीको फाउन्डर, सोचको धनी, हिरो अफ the world, सोचको धनी, हिरो अफ the world, जुन कि यस्तो सिस्टम बनाइदिनु भएछन्, न तराई न पहाडी न मुस्लिम न हिन्दू भनेर वान वर्ल्ड वान मार्केटको सिस्टम राखिदिनु भएछन्। हर कोही मान्छे आफ्नो जिन्दगी आफ्नो हिसाबले जिउनुपर्छ भनेर यो कम्पनीको सिस्टम, यो कम्पनीको फाउन्डर यस्तो सिस्टम बनाइदिनु भएछन् दातो डाक्टर लिम्सुजी, उहाँको लागि पनि एक जोरदार ताली। एन्ड धेरै कुराहरू सिक्ने एउटा अवसर मिल्यो, double diamond and executive double diamond. हाम्रो सर, म त त्यस्तो सोचेको थिएन कि त्यत्रो महान महान सरहरू आउनुहुन्छ त्यत्रो टाढाबाट, दाङबाट। तपाईँ हामी यहीँ भएर पनि ढिलो यो प्रोग्राम गरेछौँ, तर हाम्रो सरहरू त्यत्रो टाढाबाट पनि हामीभन्दा पहिल्यै आइपुग्नु भएछन्। त्यो लिडरको क्वालिटी त्यस्तो हामीलाई हुनुपर्छ। सो गर्व फिलिङ भइरहेछ कि त्यत्रो राम्रो राम्रो कुराहरू सिक्ने एउटा मौका मिल्यो। हाम्रो सरहरूको लागि एक जोरदार ताली। एन्ड डिएक्सनको सिस्टममा भनेको हुन्छ हेल्थ is wealth, स्वास्थ्य नै पैसा हो। यदि तपाईँको हाम्रो यदि स्वास्थ्य छ भने यो संसार पुरै कलरफुल छ। यदि तपाईँको हाम्रो स्वास्थ्य राम्रो छैन भने यो संसार पुरै सादा सादा छ। मान्नुहुन्छ कि मान्नुहुन्न? यदि मेरो स्वास्थ्य राम्रो छैन भने मेरो ल्यापटप मेरो काममा आउँदैन, के आउँछ? यदि मेरो स्वास्थ्य राम्रो छैन भने मेरो बाइक, मेरो घर मेरो काममा आउँदैन। सो हेल्थ is wealth भनेको हुन्छ। स्वास्थ्य छ भने पैसा, स्वास्थ्य छ भने यो संसार छ, स्वास्थ्य छैन भने केही पनि छैन। सो हामीलाई प्राउड फिलिङ गर्नुपर्छ, जुन कि डिएक्सन कम्पनीको प्रोडक्ट 100 रुपियाँ आइसी एउटा साबुनको लाग्छ, तर तपाईँ हामीलाई महँगो लाग्दैन, हामी युज गरिरहेछौँ। एउटा गर्व फिलिङ गर्नुपर्छ। 20,000मा नोकरी गर्ने मान्छेलाई 100 रुपियाँको साबुन महँगो लाग्छ, 255 रुपियाँको टुथपेस्ट आइसी महँगो लाग्छ। तर तपाईँ हामी एउटा गर्व फिलिङ गर्नुपर्छ। मात्र 10,000 महिनाको बोनस आइरहेछ भने फेरि पनि हामी भन्छौँ बहुत सस्तो छ। किन? यसमा सिस्टम छ, यसमा सिस्टम छ। जब मेरो कतारको 8 रियाल 10 रियाल बोनस आइरहेको थियो, त्यतिखेर मेरो साथीहरू भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाद कुर्मी बौलायो। तर अब मेरो 80,000 90,000 महिनाको 1 लाख आउँछ। अनि उहाँहरू के भन्छन्? मलाई थाहा थियो दुर्गा प्रसादले गर्न सक्छ, योसँग हिम्मत छ, जाँगर छ, जोस छ, यो गर्न सक्छ। तर पहिला के भन्दा हुनुहुन्थ्यो, उहाँ सरलाई मेरो सरलाई थाहा छ, उहाँ पनि कतारबाट स्टार्ट गर्नुभएको थियो एन्ड म पनि कतारबाट स्टार्ट गरेको थिएँ। म कसम खाएको थिएँ, जहिलेसम्म मेरो पोस्ट स्टार डायमन्ड हुँदैन, जहिलेसम्म म नेपाल जाँदैन, जहिलेसम्म मेरो बोनस 50,000 भन्दा माथि हुँदैन, जहिलेसम्म म नेपाल फर्केर जाँदैन भनेर म कसम खाएको थिएँ। तर अहिले पोस्ट मेरो एसएसडी को बोनस 80,000 भन्दा पनि माथि छ। के चाहिन्छ? एजुकेसनको बारेमा यदि कुरा गर्यो भने मात्र 5 क्लास, तर इङ्ग्लिसमा कुरा गर्नुहुन्छ भने म पछाडि परिँदैन। यो डिएक्सनको पावर, यो डिएक्सनको पावर भन्छ, life is not joke, so make it beautiful by health, wealth and happiness through DXN. Success in your life because of you, failure in your life because of you. तपाई ठुलो मान्छे बन्नुहुन्छ भने आफ्नो कारणले गर्दाखेरि, तपाई जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न भने तपाई आफ्नै कारणले गर्दाखेरि। कि अरू कसैले केही गर्छ? अरू कसैले पनि केही गर्न सकिँदैन अनि गर्नवाला पनि केही छैन। राम्रो काम गर्नुहुन्छ भने ताली पड्काउँछन् अनि नराम्रो काम गर्नुहुन्छ भने गाली पड्काउँछन्। त्यति मात्र गर्छ। सो डिएक्सनको प्रोडक्ट, डिएक्सनको सिस्टम सबैको लागि हो, तर किन संसारभरिको मान्छे स्वस्थ रहनुपर्छ, संसारभरिको मान्छे समृद्ध रहनुपर्छ। यो कसको सोच? यो कसको सोच? मेरो सोच होइन, यो कम्पनीको फाउन्डरको, जसले जिउँदो हिरो भनेको हुन्छ, हिरो अफ the world दातो डाक्टर लिम्सुजी भनेको हुन्छ। उहाँको सोच हेर्नुहोस्, सोचको धनी। त्यही भएर हामी भन्छौँ डिएक्सनको संसारमा सकारात्मक सोचौँ, परिवर्तन खोजौँ, अवसरको लागि डिएक्सन नै रोजौँ। यदि जिन्दगी तपाईँ हामीलाई थाहा छैन, आज यो जुन दिन छ नि बिहिबार जान्छ भने फेरि लाइफमा कहिले पनि आउँदैन। के आउँछ? यदि बिहिबार आयो भने त्यो टाइम, त्यो समय डिफरेन्स हुन्छ, मात्र नाम त्यही हुन्छ तर समय भनेको त अर्कै हुन्छ, छुट्टै हुन्छ, हो कि होइन? सो तपाईँ हामीलाई यो कुरा बुझ्न जरुरी छैन कि संसार कस्तो छ, फलाना कस्तो, धमाका कस्तो, यो दिमाग लगाउनु पर्दैन।
तपाईँ हामीले यति मात्र दिमाग लगाउनु पर्छ, म कस्तो छु भनेर यति मात्र दिमाग लगायो भने सबै कुरा हामी गर्न सकिन्छौँ। आफू आफ्नो जिन्दगीको बारेमा सोच्ने हो। डिएक्सन कम्पनी के भन्छ? Welcome to the wonderful world of health, wealth and happiness. DXN यस्तो संसार हो, स्वास्थ्य पनि हामी पाउँछौँ, पैसा पनि पाउँछौँ एन्ड खुसी एन्ड जति चाहिन्छ हामी त्यति यसमा हामी साथी बनाउन सकिन्छौँ। अहिले मेरो टिम हेर्नुभयो भने 5000को टिम छ। 15 देशभन्दा पनि धेरै हाम्रो बिजनेस अलरेडी पुगिसकेछ। त्यो देशको नाम पनि बोल्न कस्तो अप्ठ्यारो लाग्छ, तर त्यहाँबाट हाम्रो इन्कम यहाँ नेपालमा आउँछ। यो डिएक्सनको पावर। जोर्जिया यदि भना भने धेरै साथीले भन्न सकिँदैन। इजिप्ट भन्यो भने धेरै साथीको जबानै घुम्दैन। मेरो पनि पहिला म कति प्र्याक्टिस गरिरहेको थिएँ, तर त्यहाँबाट हाम्रो बिजनेस यहाँ भइरहेछ नेपालमा, त्यहाँबाट हाम्रो इन्कम यहाँ नेपालमा आउँछ। डिएक्सनमा जे हामी चाहन्छौँ सर त्यही पाउन सकिन्छ। पैसा छ, खुसी छ, एन्ड यसमा राम्रो राम्रो साथीहरू छन्। तपाईँको हाम्रो चोइस हो कि कसरी के गर्नुपर्छ भनेर। What you want in your life, तपाईँ हामी के चाहन्छौँ त्यही हामी यसमा पाउन सकिन्छौँ। मात्र चाहना राखेर होइन, त्यसमा काम पनि हामीलाई गर्नुपर्छ। चाहना त सबको छ कि मसँग चार चक्काको गाडी होस्, तर बिचरा ढङ्गको एउटा बाइक पनि किन्न सकेको छैन, कार कहाँबाट आउँछ? तर मेरो यही प्लान छ, 2020मा मेरो चोइसको मेरो घर हुनुपर्छ एन्ड मेरो फेभरेट कलर एन्ड मेरो चोइसको मेरो कार पनि आउनुपर्छ भनेर। किन भन्दाखेरि मान्छेले आज भोलिको डेटमा सुन्न चाहिँदैन के सर, हेर्न चाहन्छ, हेर्न। बुझ्नुभयो नि? जोसुकै होस्, यदि कसैले भनिरहेछ भने म चार तल्लाको घर बनाउँछु, हामी त्यसको तलदेखि माथिसम्म हुलिया हेर्छौँ, हो कि होइन? यो मान्छे कस्तो छ, कति पढाइ लेखाइ गरेछ, महिनाको कति इन्कम छ, लुगा कस्तो लगाउँछ। यदि लुगा राम्रो खालको लगाउँछ भने विश्वास गर्छौँ, यदि फाटेको लुगा लगाउँछ भने विश्वासै गर्दैन कि चार तल्लाको घर बनाउँछ। तर तपाईँ मलाई भन्नुहोस् कि सोना हिरा कहाँ भेटिन्छ? यो नेपालको सबैभन्दा के भन्छन् अति दुर्लभ ऐसरगुम्मा कहाँ भेटिन्छ? सजिलै भेटिन्छ? सजिलै भेटिँदैन। सो कामयाबी पनि सजिलै भेटिँदैन। जति हामी कोसिस गर्दै जान्छौँ त्यति नै हाम्रो लागि एउटा बेस्ट अपर्च्युनिटी बन्छ। डिएक्सनको संसारमा हामी यो आएर सिकेछौँ, लाइफ भनेको के हो, लाइफ कसरी जिउनुपर्छ एन्ड अरूले कसरी सहयोग गर्दै जानु भनेर डिएक्सन कम्पनीको लिडरहरूले आफ्नो, यदि मेरो आमालाई मेरो बुवालाई एबिसिडी जेडसम्म थाहा छैन भने मलाई टिच गर्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि मेरो भाइ, मेरो दाईलाई, मेरो भाइलाई लाइफ कसरी जिउनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छैन भने मलाई सिकाउन सकिन्छ? सकिँदैन। डिएक्सनको स्पोन्सर जुन हुन्छ, ग्रेट स्पोन्सर, उहाँहरूलाई यो कुरा थाहा छ, जिन्दगी कसरी जिउनुपर्छ, लाइफ कसरी जिउनुपर्छ भनेर उहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीलाई सिकाउँछन् कि जिन्दगी यसरी जिउनुपर्छ भनेर। त्यही भएर आमा बुवालाई भन्नु, आमा बुवा त पछि, तर सबैभन्दा पहिला स्टेटमा आउने बित्तिकै, डिएक्सनको सिस्टममा आउने बित्तिकै स्पोन्सरलाई आफ्नो आमा बुवा जस्तो सेम इज्जत एन्ड सम्मान गर्नुपर्छ एन्ड बल्लै कामयाबी मिल्छ। यहाँ थुप्रै कुराहरू भएछ स्वास्थ्यको बारेमा, पैसाको बारेमा, तर फ्रीको प्रोग्राम भएर दिमाग पनि हामी फ्रीमै इस्तेमाल गरिरहेछौँ। मलाई त्यस्तो लागिरहेछ, यत्रो राम्रो राम्रो कुराहरू हाम्रो सरहरू सिकाइरहेछ, तर मान्छे बाहिरभित्र बाहिरभित्र गरिरहेछ। के भोलि फेरि यही सेमिनार हुन्छ? भोलि फेरि म आउँछु, हाम्रो अतिथि सर आउनुहुन्छ, टङ्का सर आउनुहुन्छ, एन्ड डबल डायमन्ड सर आउनुहुन्छ? आउनुहुन्न। सो यो तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी हो, गोल्डन ग्रेट अपर्च्युनिटी हो। स्वीकार गर्नुपर्छ। कसरी स्वीकार गर्ने, कसरी व्यवहारमा लागू गर्ने, त्यो तपाईँको माथि डिपेन्ड पर्छ। अनि यहाँ हल्का म एउटा कुरा तपाईँहरूसँग राखेँ डिएक्सनको अपर्च्युनिटीको बारेमा। समय छ सर? जस्ट म 5 मिनट अझै टाइम लिन्छु। अपर्च्युनिटी कसरी यसमा हामी के के गर्न सकिन्छ, हाम्रो लागि बेनिफिट के के छ भनेर त्यसको विषयमा। Opportunity to improve the health. यदि म एजुकेसन पढाइ लेखाइ पहिला कतारमा हुँदाखेरि मेरो पोस्ट जब एसडीको भयो स्टार डायमन्डको, अनि एकजना साथी आयो अफिसमा, के भनिरहेछ, सर मेरो फेसबुक ब्लक भएछ, तपाईँ खोलिदिनु त। अनि म भने मलाई थाहा छैन। अनि के भनिरहेछ, तपाईँ डिएक्सन कम्पनीको स्टार डायमन्ड अनि एउटा फेसबुक ब्लक खोल्न आउँदैन? म भनेको फेसबुक ब्लक खोल्दै खोल्दै म स्टार डायमन्ड बनेको होइन, डिएक्सनको प्रोडक्ट युज गर्दै गराउँदै स्टार डायमन्ड बनेको हो कि होइन? यदि कोही मान्छे साइकल चलाइरहेछ भने उसलाई, यदि कोही मान्छे पढाइ लेखाइ धेरै गरेछ, पिएचडी गरेछ, सिभिल इन्जिनियर हो, त्यो मान्छेलाई यदि इलेक्ट्रिसियनको काम गरायो भने थाहा छ?
बिचरा सिमेन्टको बारेमा जानकारी गरेछ, कति काम कति तपाईँको सिमेन्ट हाल्नुपर्छ, कति बालुवा हाल्नुपर्छ त्यसको विषयमा थाहा छ, कति फेस तार आउँछ अनि कसरी बल्ब जल्छ भनेर ऊ बिचरालाई थाहा छैन। बुझ्नुभयो नि? सो हामी आफ्नो फिल्डको हिरो बन्न बहुत जरुरी छ। फेसबुक बल्ल कसरी खोल्ने त्यसको बारेमा डिग्री लिएर फाइदा छैन। यदि डिएक्सनमा हामी कामयाबी चाहन्छ भने किङ अफ the herb Ganoderma lucidum जडीबुटीको राजा 257 देखि लिएर 300 प्लस न्युट्रिसन भएको रातो च्याउ के हो? धेरैजना मान्छे भन्छन् मेरो आमा बुवाले त कति रातो च्याउ फालिदिन्छ, त्यो फालेको रातो च्याउ हो यो, यसको खेती हुन्छ मलेसियामा, यसको खेती हुन्छ, यो फालेको च्याउ होइन, त्यो कचरामा निक्लेको च्याउ यो होइन। बुझ्नुभयो नि? त्यो पुरै मान्छेहरू भन्छ डायलगको साथमा, ए यो रातो च्याउ त मेरो आमा बुवाले कति फालिदिन्छन् पहाडमा। तर यसको 38,000 किसिमको रातो च्याउ यो कम्पनीको फाउन्डर पत्ता लगाउनु भएको थियो। 36,000 किसिमको जहरिला भइलो एन्ड 2,000 किसिमको मेडिसिन भइलो। उहाँले छाटबिन गर्दै जानुभएछन्, गर्दै जानुभएछन्। लिभर गानो, पिके गानो, हार्ट गानो, ब्रेन गानो एन्ड तपाईँको 6वटा गानो मिलाएर उहाँको एउटा टेक्निकद्वारा 6 in 1 एउटा गानोडर्मा बनाउनु भएको छ। त्यही गानोडर्मा त्यही रातो च्याउ साबुनमा मिक्स छ, त्यही रातो च्याउ तपाईँको कफीमा मिक्स छ, त्यही रातो च्याउ सेम्पूमा मिक्स छ। यो तरिकाले हामी बुझ्न सकिन्छ। यदि कोही अनपढ गमार जो मान्छे डी भनेको के हो, एक्स भनेको के हो थाहा छैन, ऊ मान्छेसँग राज लियो भने डिएक्सनको बारेमा जिरो पनि बताउन सक्नुहुन्न। Opportunity to improve the personality. यदि म लेबरको काम गरिरहेको छु भने यो कोट मेरो माथि हुन्छ? हुन्छ? हुँदैन। यहाँ त नेपालमा कसैले पनि भन्दैन, तर त्यहाँ कतारमा भनिरहेको थियो। मेरो ल्यापटपमा त्यसमा क्याच गरेर म देखाएको थिएँ मजाले, म कुन काम त्यहाँ गरिरहेको थिएँ, कुन तरिकाले काम गरेको थिएँ, म सबै कुरा म तपाईँलाई देखाउनको लागि आएको थिएँ। तर मेरो कारणवश ल्यापटप त्यसमा सपोर्ट गरेन। त्यहाँ लेबरको काम गरिरहेको थिएँ, लेबरको काम गर्ने के भन्छ दिनमा डेमा लेबरको काम गर्ने। अनि तपाईँको के भन्छ जब ड्युटीबाट हामी आइन्थ्यो रुममा नास्ता वास्ता गरेर अनि मजाले गइन्थ्यो बिजनेस गर्नको लागि, मजाले सुट उट लगाएर पुरै मजाले। अनि के भन्थ्यो साथीहरू, दिन में लेबर बनता है, रातको इन्जिनियर बनता है। सबैले त्यसो भनिरहेको थियो। तर म एक वर्षसम्म, अतीत सरलाई थाहा छ, एक वर्षसम्म म उनीहरूको मुख बन्द गर्नको लागि म लेबरको काम पनि छोडेँ अनि नोकरी छोडेर मात्र म फुल टाइम बिजनेस गरिरहेको थिएँ। अहिले म त्यहाँ बोलेर आएको थिएँ, अब म दोहा कतारमा आएँ भने म इन्टरनेसनल बिजनेस गर्नको लागि आउँछु, नोकरी गर्नको लागि होइन। पर्सनालिटी बन्यो कि बनेन? पर्सनालिटी बन्यो कि बनेन? अब त त्यो मान्छे भन्न सकिँदैन कि दिनमा लेबर बन्दा रातको इन्जिनियर सकिन्छ? सकिँदैन। उहाँको मुख स्टप भयो। एन्ड यहाँ opportunity to make more friend, यसमा हामी धेरै साथी बनाउन सकिन्छ। यो प्रोग्राममा आउनुको मेरो एउटा मात्र कारण हो, मलाई जति मसँग नयाँ नयाँ साथीहरू फ्रेन्डहरू भेट्छन् म आफूले बहुत खुसी फिलिङ गर्छु कि अरू मान्छे भन्दा जुन मान्छे 50 बिघा जोतेछ नि त्यो मान्छे भन्दा पनि हामी भाग्यवान छौँ कि आज दाङको मान्छेले पनि चिनिरहेछौँ अनि चिनाइरहेछौँ। अनि कपिलवस्तुको, रूपन्देहीको, नवलपरासीको, अल ओभर the वर्ल्डको मान्छेलाई हामी एउटा चिन्ने अनि चिनाउने एउटा मौका पाएको छौँ। हो कि होइन? तपाईँ 50 बिघा तपाईँको घरेरी खेत छ भने त्यो एरियाको मान्छे मात्र चिनेको हुन्छ, अरू जिल्लामा गयो भने कसैले चिन्दैन। तर भोलि यदि हामी दाङ जिल्ला गयो भने के हामीलाई रुम लिएर बस्नुपर्छ? पर्छ? के हाम्रो सरहरू दिनुहुन्छ? मजाले फ्रीमा लगेर खाना पनि खिलाउनुहुन्छ। अनि त्यही कफी जुन तपाईँहरूले महँगो लागिरहेछ नि, त्यही फ्रीमा उहाँहरू मजाले कफी पनि बनाएर खिलाउनुहुन्छ। हो कि होइन? सो यो डिएक्सनको system. And opportunity to help the people, हामी अरूलाई सेयर गर्न, अरूलाई हामी सहयोग गर्न सकिन्छौँ, हेल्प गर्न सकिन्छौँ। मसँग नलेज छ, ओके म माने, तर त्यो नलेजलाई म यदि सेयर गरेन भने, यदि भोलि मेरो एक्सिडेन्टमा मऱ्यो भने त्यो नलेज के कामको? के कामको लु भन्नुहोस् त? यहाँलाई धेरै कुराहरू थाहा छ, कसरी जिन्दगी परिवर्तन गर्ने, कसरी जिन्दगी जिउने, तर उहाँले अरूलाई त छोड्नु, आफ्नो छोरालाई पनि उहाँले आफ्नो ज्ञान बाँट्नु भएको छैन भने भोलि उहाँको डेथ भयो भने त्यो ज्ञान के कामको लागि हो कि होइन? सो हामीसँग जुन ज्ञान छ नि त्यो सेयर गर्न बहुत जरुरी छ, तर सिक्न पनि बहुत जरुरी छ। Never stop learning because never stop teaching भनेको हुन्छ। जिन्दगीमा सिकाइ नामको चिज कहिले पनि बन्द नगर्ने, एन्ड अर्कोलाई सिकाउने पनि कार्य कहिले पनि बन्द गर्नु पर्दैन। जहिलेसम्म जिन्दगी छ, जहिलेसम्म यो कार्य चलिरहेको हुन्छ। Opportunity to travel all over the world. तपाईँको एजुकेसन कति छ त्यो तपाईँ राख्नु, तपाईँसँग यदि सर्टिफिकेट छ भने त्यो अचार बनाएर तपाईँ खानु। डिएक्सन कम्पनीको फाउन्डरले के भन्छन्, तपाईँको एजुकेसन जिरो छ, नो तपाईँ टिएसआइबी क्वालिफाइड हुनु एन्ड गल्फ कन्ट्रीमा घुमाउने मेरो जिम्मेवारी हो भन्नुहुन्छ उहाँले। हो कि होइन सर? उहाँलाई थाहा छ, उहाँसँगै घुमेर आउनुभएछ, उहाँलाई थाहा छ एजुकेसन त्यहाँ काममा आउँदैन। तपाईँ टिएसआइबी क्वालिफाइड हुनु इज्जत सम्मानको साथमा। जो मान्छेलाई बसमा चढ्न आउँदैन ऊ मान्छेलाई प्लेनमा चढाइदिन्छ डिएक्सन कम्पनीको सिस्टमले। And opportunity to live your life the way you want. DXN कम्पनीको फाउन्डर तपाईँको जिन्दगीको हन्ड्रेड तपाईँको हातमा दिनुभएछ। योले कसरी जिउने तपाईँको आफ्नो चोइसले। 1 लाख आइरहेछ भने म 1.5 लाख कसरी गर्ने, 1.5 लाख आइरहेछ भने 2 लाख कसरी गर्ने, त्यो तपाईँको चोइस हो, तपाईँको मर्जी हो। नोकरीमा के भन्छ, नोकरीमा तपाईँको जिन्दगी अगाडि पनि जान दिँदैन एन्ड तल पनि जान दिँदैन, जस्ट मिडियममा रोक्छ। भन्नको हिसाबले तपाईँको घरमा एउटा कार पनि आउँदैन एन्ड तपाईँको घरमा राम्रो खालको बाइक पनि आउँदैन। नोकरी भनेको चिज तपाईँको आफ्नो टाइमलाई सीमित भएको हुन्छ, तर बिजनेसमा हामी जति चाहन्छौँ त्यति हामी आफ्नो बिजनेसलाई इन्क्रिज गर्न सकिन्छौँ। आज 5000 छन् भने मलाई विश्वास, मलाई आशा छ आउने 2020मा 15,000 पनि साथीहरू हुन्छन् हाम्रो बिजनेस पार्टनरहरू। सो ना संघर्ष, हिन्दीमा है, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में। Good morning DXN.
Good morning.
ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में। बड़े बड़े आदमी थम जाते हैं जब कुछ करने का आग लगा है सीने में। आजको मेरो जुन क्लास थियो, मेरो नाम दुर्गा प्रसाद कुर्मी, म यति नै भनेर बिदा हुन चाहन्छु। हस्, नमस्ते, good morning DXN.
Good morning, DXN.
Good morning DXN.
Good morning, DXN.
Thank you so much.